केही यस्ता मानिसको जन्मदिन छ जसलाई शताब्दीले बिर्सन सक्दैन, शताब्दीौँसम्म नभुलिने त्यस्ता केही अमर नेपाली मानिसहरूमध्ये एकजना झलकमान गन्धर्व हो। विक्रम सम्वतको 1992 सालमा पोखराकै बाटुले जन्मनुभएका झलकमान जातीय हिसाबले नै सारङ्गीसँग निकट हुनुहुन्थ्यो। उहाँका पिताजी आफै पनि सारङ्गी वादक हुनुहुन्थ्यो र उहाँले बच्चैदेखि सारङ्गी त बजाउनु भयो, तर राष्ट्रिय स्तरमा 2024 सालमा लोकगीत प्रतियोगितामा आमाले सोध्लान् नि खै छोरा भन्लान् भन्ने गीत गाइसकेपछि उहाँ राष्ट्रिय स्तरमा देखा पर्नुभयो। सँगसँगै एउटा बिछोडको कहानी पनि त्योसँग जोडिएको छ। त्यो बिछोडको कहानी के भन्दा पोखरासँगको उहाँको एक प्रकारले सम्बन्ध टुट्यो। उहाँ रेडियो नेपालमा मादल र सारङ्गी वादकका रूपमा काम गर्न थाल्नुभयो र केही समयपछि काठमाडौँको मोहमा बाँधिँदा बाँधिँदै त्यहीँकै एउटा नेवार कन्यासँग उहाँको विवाह भयो र किर्तिपुरको मत्स्य गाउँमा बस्न थाल्नु। झलकमान गन्धर्व मलाई लाग्छ त्यो करोडौँ मान्छेका बिचमा सुन्दा पनि अलग्गै छुट्याउन सकिने आवाज हो। झलकमानले गाएको गीतको भाका त्योभन्दा अगाडि त थियो होला, त्योभन्दा पछाडि झलकमानलाई पछ्याउन सकेका छैनन्। झलकमानले डाँफेको सवाई गाए, झन्डै 9 मिनटभन्दा बढी लामो गीत थियो। डाँफे र मुरली चरीको सवाई भनेको त्यो बेलाको नेपालको सबैभन्दा लामो गीत थियो। झलकमानले त्यो डाँफेको सवाईमा मुस्ताङदेखि डाँफे चरालाई तल झार्दै तानसेन हुँदै बुटोल हुँदै देशका विभिन्न भागमा पुर्याएका छन् र विभिन्न भागको विषयमा वर्णन गरेका छन्। झलकमानले पिरतीको पीडा पनि पोखेका छन्, स्थान विशेषको कुरा पनि गरेका छन् र झलकमानले सँगैसँगै भजन पनि गाएका छन्, गोर्खाको गोरखकालिकाको महिमा पनि गाएका छन्। झलकमानको गीत हामीले अत्यन्त कम पाएका छौँ, 8-9वटा भन्दा पनि गीत हामीले सुन्न पाएका छैनौँ। तर मलाई मेरो जानकारीमा आएसम्म झलकमानले रेडियो नेपालमा 250 भन्दा बढी गीत रेकर्ड गराएका थिए भन्ने सुन्नमा आएको छ। पोखराले झलकमानलाई सम्झ्यो कि सम्झेन भन्ने सवाल पनि छ। पोखरा महानगरपालिकाले, तत्कालीन उपमहानगरपालिकाले जुन बेलामा कृष्ण थापा प्रमुख हुनुहुन्थ्यो, पोखरी नवरत्न सम्मानको सुरुवात गराएको थियो। कस्तो संयोग भयो भन्दा 59 सालमा उहाँलाई पोखरी नवरत्न सम्मानबाट सम्मानित गर्यो, 60 सालमा उहाँ दिवंगत हुनुभयो। एक साल तलमाथि भएको भए पनि नगरपालिकाले सम्झने अनुकूल मिल्दैन थियो। र झलकमान मलाई लाग्छ हामी सबैका मनमा मुटुमा बाँचिरहनु भएको छ। अहिले पनि कतिपय गीत गायनका प्रतियोगिताहरूमा झलकमानका गीतहरू गुन्जिरहेका छन्। त्यसकारण झलकमान सधैँ बाँचिरहने एउटा नामका रूपमा हामीले सम्मान गर्न सकौँ, म त्यही कामनाका साथ उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नारायणगोपालका विषयमा पनि धेरै भन्नुपर्ने आवश्यकता केही छैन। मलाई लाग्छ नारायणगोपालको गीत नसुन्ने त नेपाली नै छैन। जो नेपाली छ उसले नारायणगोपालको गीत सुनेकै छ, कुनै न कुनै रूपले नारायणगोपाललाई चिनेकै छ। तर म तपाईँहरूलाई नारायणगोपाल र पोखराको कनेक्सन के हो त त्यो चाहिँ बताउन चाहन्छु अत्यन्त संक्षेपमा। नारायणगोपाल र पेमला लामाको बिचको प्रेम प्रसङ्ग धेरैलाई थाहा होला। उहाँले पेमला लामा उहाँकी प्रेमिकालाई दार्जिलिङबाट भगाएर काठमाडौँ ल्याउनुभयो। उहाँका पिता जो आफैमा सङ्गीतज्ञ हुनुहुन्थ्यो, उस्ताद आशा गोपाल गुरुवाचार्य, विजातीय कन्यासँग विवाह गरेका कारणले गर्दा उहाँको पिता आशा गोपालले उहाँलाई स्वीकार्नु भएन। तर त्यति बेलामा नारायणगोपाल पोखरा आउनुभएको थियो आफ्नी नवविवाहित श्रीमती पेमला लामालाई लिएर। भूपी शेरचन पोखरामा हुनुहुन्थ्यो। भूपी शेरचनले नारायण गोपालका दम्पतिलाई आफ्नो घरमा राखेका थिए। कतिलाई थाहा छ छैन, यो नदीपुरको कन्या स्कुलमा पेमला लामाले अङ्ग्रेजी भाषा अङ्ग्रेजी विषय पढाउनुहुन्थ्यो। केही समय नारायणगोपालले पनि पढाउने अभ्यास गर्नुभयो, तर 6-8 महिनाभन्दा लामो समय उहाँहरू पोखरामा बस्नु भएन। र एउटा गजबको गीत छ गोपी सैचनले लेख्नु भएको, नारायणगोपालले गाउनुभएको, त्यो चाहिँ पोखरामै लेखियो, पोखरामै सङ्गीतबद्ध भयो। सानै होलीमा बैंसको सपना सिमलको फुल झैँ झझै गयो, तिमी के गर्यौ, बैंसले पनि मलाई आँखा तले गयो भन्ने गीत अहिलेको मोहल्ला टोलको भूपी सैचनको निवासमा भूपीले लेख्ने र नारायणगोपाल आफैले सङ्गीतबद्ध गरेर यो अगाडि बढेको हामीसँग इतिहास पनि छ। 28 सालमा नारायणगोपालले पोखरामा साङ्गीतिक साँझ गर्नुभयो, एकल साङ्गीतिक साँझ गर्नुभयो। त्यो एकल साङ्गीतिक साँझमा भूपी सैचनले एउटा अजम्बरी कुरा भन्नुभयो। त्यो अजम्बरी कुरा के भन्नुभयो भन्दा नारायणगोपाल नेपालका स्वर सम्राट हुन्। अहिले पछि भनेको होइन, त्यही बेलामा 28 सालमा उहाँ 47 सालमा बित्नुभयो। झन्डै 19 वर्ष अगाडि नै उहाँलाई स्वर सम्राटको उपाधि भूपी सैचनले पोखरामा दिइसक्नु भएको थियो। र नारायणगोपाल पहिलो त्यस्तो भाग्यमानी नेपाली कलाकार हो जसलाई हजारौँका सङ्ख्याले का नेपाली जनताले विदा गरे। 2047 सालको मङ्सिर 19 गतेका दिन वीर अस्पतालमा जब उहाँको देहावसान भयो भन्ने समाचार फैलियो, एउटा प्रत्यक्षदर्शी म पनि थिएँ, म पनि त्यहाँ पुगेको छु। बनेपाबाट, धुलीखेलबाट, नुवाकोटबाट त्यो माइक्रो बस रिजर्भ गरेर मानिसहरू नारायणगोपाललाई अन्तिम श्रद्धाञ्जली दिन आइपुगेका थिए। बीसौँ हजार मान्छे नारायणगोपालको शवयात्रामा सामेल भएका थिए। नेपालीले त्यसरी मिलेर श्रद्धाञ्जली व्यक्त गरेको पहिलो गायक नारायणगोपाल हुनुहुन्थ्यो। र नारायणगोपालले जति पनि गीत गाउनुभयो, नारायणगोपालका विषयमा नारायणगोपालले पहिलो गीत गाउनुभएको रेकर्ड गरेको गीत रत्न शमशेर थापाको। रत्न शमशेर थापाले एकचोटि प्रेमध्वज प्रधान पोखरामा आउने बेलामा प्रेमध्वजलाई के भन्नुभयो भन्दा, प्रेमध्वजजी तपाईँको गला नारायणगोपालको भन्दा उच्च स्तरको छ, तर नारायणगोपाल त्यति पपुलर किन हुनु भएन तपाईँलाई थाहा छ भनेर रत्न शमशेर थापाले सोध्नुभयो। रत्न शमशेर थापाले सोधेपछि बडो प्रेमध्वज प्रधान अन्यमनस्क हुनुभयो अनि आफैले जवाफ दिनुभयो रत्न शमशेर थापाले, नारायणगोपाल तपाईँभन्दा पपुलर किन हुनुभयो भन्दा नारायण गोपालसँग गीत छान्ने शक्ति तपाईँसँग भन्दा बढी थियो। र नारायणगोपालले यति कलात्मक गीतहरू गाउनुभयो, यति मिठो गीतहरू छान्नुभयो। र नारायण गोपालसँग अर्को एउटा मजबुत विषय के थियो भन्दा उहाँले नेपालमा पहिलो साङ्गीतिक पत्रिका पनि निकाल्नुभयो, एउटा नयाँ शब्दको निर्माण गर्नुभयो। बाजा, गीत, नाच, यो तिनवटा शब्दलाई बागिना भन्ने शब्द लिएर उहाँले एउटा साङ्गीतिक पत्रिका निकाल्नुभयो। 3 अङ्कसम्म निस्क्यो र त्यसको संयोग पोखरासँग जोडिन्छ। नारायणगोपाल जस्तै नाम भएका सरोज गोपालले एउटा साङ्गीतिक संस्था खोल्नुभयो पोखरामा, बागिना सांस्कृतिक परिवार भनेर। यसरी नारायणगोपाल र पोखराका बिचमा एक प्रकारको अत्यन्त सुमधुर सम्झना रहेको छ। म यिनै सम्झनाका साथ स्वर्गीय नारायणगोपालका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।